भारतबाट
भारतबाट भागेर आएको भन्ने छ यहाँ। कसरी आए?
मुम्बईबाट बेङ्गलोरमा कम्प्युटर क्लास लिन जान्छु भनेर निक्लिएका चेलीहरू काठमाडौँ आइपुगे, काठमाडौँमा पनि रहस्यमय ढङ्गबाट मृत्यु भयो भन्ने छ होइन, यसलाई कसरी बुझिराख्नु भएको छ अहिले?
एकैचोटि यहाँ बोडेमा। त्यो त अब अनुसन्धान गर्दा अनुसन्धानले खुल्ला। म पनि
साहब, तपाईँ भित्रै जानुभयो अहिले भर्खर, घटनाको प्रकृति कस्तो देख्नुभयो?
घटनाको प्रकृति दुईटा,
जस्तो त्यसमा अरू शङ्कास्पद कुरा केही छ?
कुनै पुलिसले लासहरूलाई चाहिँ उठाइएको छैन, किनभनेदेखि चाहिँ भारतबाट इन्डियाबाट चाहिँ उहाँको आफन्त परिवारहरू आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँको आमा बुवा आउँदै हुनुहुन्छ दुई ती किशोरीहरूको, र चाहिँ उहाँ आमा बुवाहरूले पनि हामी नआउन्जेलसम्म चाहिँ यो लासलाई चाहिँ उठाउन पाउनुहुन्न भनेर चाहिँ पुलिस प्रशासनलाई त्यो भनिसकेपछि चाहिँ लासलाई उठाइएको छैन। यो यहाँ नेपाल आउनु भएको छ भनेर थाहा थिएन उसको परिवारलाई।
चाहिँ 81 अहिले 81 उहाँको यो दुईवटा नानीको धेरै आफन्तहरू पनि छन् काठमाडौँमा, तर उहाँलाई पनि थाहा छैन होइन।
हजुर।
यो कुराले एकदमै संस्थापक भन्ने कुरा त छँदैछ, तर यसरी उद्योगले गर्ने बेलामा पनि काम गर्ने बेला नि उहाँको परिवार के छ भनेर सोधिदिनु पर्ने थियो होइन। यसरी परिवारसँग पहिला पनि सम्पर्कमा आउँथ्यो होला होइन।
हजुर।
अनि अहिले चाहिँ अब योभन्दा पनि अझै जुन परिवारहरू जुन इन्डियाबाट आउँदै हुन्छ अहिले दिल्लीबाट काठमाडौँ आउने र केही नभए पनि तपाईँको आज राति पनि हुनसक्छ होइन, भोलि बिहान हुनसक्छ। उनीहरूले यस्तो यस्तो सानो सानो उमेरको नानीहरूलाई चाहिँ बाबुहरूलाई पनि काम दिने बेला अगाडि परिवार खोजिदिनु पर्ने हो, सोधिदिनु पर्ने हो थियो होइन।
उहाँलाई। नानीहरू चाहिँ कति कति वर्षको हो? कति?
नानी 18-19 वर्षको छ नानी चाहिँ
दुईटा 18-19 वर्षको नानीहरू।
लगभग दुईवटा छ होइन। मैले ठ्याक्कै आज त्यो डेट मैले ठ्याक्कै उमेर त मैले हेरेन होइन।
हजुर।
अनि उहाँको परिवारसँग चाहिँ अलिकति कता कता वासुदेव कणेलको छोरी भनेर चाहिँ चिनेको दाइकै हुन्छ होइन।
हजुर।
हाम्रो जिल्ला एउटै भए पनि नगरपालिका फरक हो होइन।
हजुर।
अनि पञ्चपोथी
दुईटा नानीहरू यहाँ कसरी आइपुग्यो होइन? परिवारसँग केही हजुरसँग केही कुरा भएको छ हजुरको परिवारसँग?
त्यो विषयमा त के कुरै भएको छैन।
हजुर।
मैले त यी केटीहरूलाई खासै नानीहरूलाई पनि चिन्दैन, फलानाको छोरी भन्दाखेरि थाहा पाएँ।
जस्तो कि भारतबाट
हजुर।
भारतबाट भागेर आएको भन्ने छ यहाँ। कसरी आए?
मुम्बईबाट बेङ्गलोरमा कम्प्युटर क्लास लिन जान्छु भनेर निक्लिएका चेलीहरू काठमाडौँ आइपुगे, काठमाडौँमा पनि रहस्यमय ढङ्गबाट मृत्यु भयो भन्ने छ होइन, यसलाई कसरी बुझिराख्नु भएको छ अहिले?
एकैचोटि यहाँ बोडेमा। त्यो त अब अनुसन्धान गर्दा अनुसन्धानले खुल्ला।
हजुर।
जस्तो मेयर साहब, तपाईँ भित्रै जानुभयो अहिले भर्खर, घटनाको प्रकृति कस्तो देख्नुभयो?
म पनि घटनाको प्रकृति दुईटा,
जस्तो त्यसमा अरू शङ्कास्पद कुरा केही छ?
कुनै त्यस्तो शङ्कास्पद गर्ने त्यस्तो ठाउँहरू छ कि?
त्यो अब त्यो त अनुसन्धानले होला।
हजुर।
तल हल्का खुट्टाको टुप्पा चाहिँ छोइएको छ र माथि दुईटा सँगै झुन्डिएको छ, दुईटा केटी उता स्टुल राखिएको छ।
हजुर।
हजुर।
जस्तो उहाँहरू कसरी बसिरहनु भएको रहेछ?
त्यो अनुसन्धानले गर्ने कुरा हो, त्यो त मैले थाहा पाउने कुरा होइन।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता जो चाहिँ सुर्खेतबाट चाहिँ पैदल यात्रा गरेर चाहिँ काठमाडौँ आउनुभएका सामाजिक अभियन्ता दाई हुनुहुन्छ। उहाँ चाहिँ यो बडे योको चाहिँ जुन घटना घटेको छ उहाँको एउटा जिल्लावासी भएको नाताले पनि उहाँ यो घटनाको बारेमा बुझ्नको लागि आउनुभएको थियो र चाहिँ दाईभित्र बसेर पनि उहाँको जुन कसरी चाहिँ घटना घटेको छ भनेर चाहिँ हेरेर आउनुभएको छ। यतिखेर हामीले घटना हेरिरहँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ पुलिसले चाहिँ पुरै सिलबन्दी गरेको छ। त्यो घटना घटे ठाउँमा चाहिँ कुनै त्यस्ता प्रमाणहरू त्यस्तो नष्ट नहोस् भनेर पनि पुलिसले त्यो सिलबन्दी गरिरहेको छ भन्दाखेरि चाहिँ यतिखेर दाइसँगको इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ पुलिसले लासहरूलाई चाहिँ उठाइएको छैन, किनभनेदेखि चाहिँ भारतबाट इन्डियाबाट चाहिँ उहाँको आफन्त परिवारहरू आउँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँको आमा बुवा आउँदै हुनुहुन्छ दुई ती किशोरीहरूको, र चाहिँ उहाँ आमा बुवाहरूले पनि हामी नआउन्जेलसम्म चाहिँ यो लासलाई चाहिँ उठाउन पाउनुहुन्न भनेर चाहिँ पुलिस प्रशासनलाई त्यो भनिसकेपछि चाहिँ लासलाई उठाइएको छैन र चाहिँ दाइले हेरेर आउनु भएको छ। दाइ, भित्रको अवस्था कस्तो छ, तपाईँले कस्तो देख्नुभयो?
मेरो साहबले भर्खर भनिसक्नुभयो होइन।
हजुर।
हामीले बोल्ने त्यसमा चाहिँ भन्दा पनि मलाई यसमा लागेको कुरा के छ भनेपछि दुईवटा सानो उमेरको नानीहरू यसरी काठमाडौँमा यो अवस्थामा भेटिन्छन् होइन। एक महिना अगाडि इन्डियाबाट परिवारबाट सम्पर्कविहीन भएको नानीहरू एक्कासी यहाँ भेटिन्छन् अब होइन। यहाँ पनि आएको लगभग 10 दिन भएको रहेछ र 10 दिनमा चाहिँ अब यहाँ तपाईँको गार्मेन्टमा काम गरिरहेको अवस्था रहेछ र एक्कासी यो लगभग तपाईँले त्यहाँ के भन्नुभएको छ, यो बिहानको टाइममा चाहिँ भएको घटना भनेर भन्नुभएको छ होइन।
हजुर।
अनि यसमा अनुदान भइरहेछ, तर योभन्दा अगाडि उहाँको परिवार चाहिँ इन्डियाबाट जुन आउनु भएको छ अहिले बम्बईबाट उहाँ चाहिँ बम्बई हुन्छ र दुईवटा नानीहरू चाहिँ अब बम्बईबाट हराएको अवस्था थियो होइन।
हजुर, बम्बई हुनुहुन्छ। हजुर।
एक्कासी अहिले काठमाडौँमा यसरी यो मृतक यस्तो अवस्थामा भेटेपछि अनि हामी सबैलाई
भनिसकेपछि मुम्बईबाट हराए नानीहरू, उहाँको परिवार उहाँहरू मुम्बई हुनुहुन्थ्यो, उहाँबाट हराउनु भयो, यो यहाँ नेपाल आउनु भएको छ भनेर थाहा थिएन उसको परिवारलाई।
उहाँ चाहिँ उहाँको परिवारहरू इन्डियामा हुनुहुन्थ्यो। अहिले चाहिँ एक्कासी उहाँको यो दुईवटा नानीको धेरै आफन्तहरू पनि छन् काठमाडौँमा, तर उहाँलाई पनि थाहा छैन होइन, यो कुराले एकदमै संस्थापक भन्ने कुरा त छँदैछ, तर यसरी उद्योगले गर्ने बेलामा पनि काम गर्ने बेलामा नि उहाँको परिवार के छ भनेर सोधिदिनु पर्ने थियो होइन।
हजुर।
यसरी परिवारसँग पहिला पनि सम्पर्कमा आउँथ्यो होला होइन।
हजुर।
अनि अहिले चाहिँ अब योभन्दा पनि अझै जुन परिवारहरू जुन इन्डियाबाट आउँदै हुन्छ अहिले दिल्लीबाट काठमाडौँ आउने र केही नभए पनि तपाईँको राति पनि हुनसक्छ होइन, भोलि बिहान हुनसक्छ होइन। अनि परिवार आइसकेपछि अझै धेरै हामी बोल्नेछौँ होइन। अनि अहिले चाहिँ भित्र पनि कुनै पनि तरिकाले र कुनै पनि तपाईँको त्यो अनुसन्धानको कुराहरू प्रमाणहरू जुन छ नि त्यो कुनै पनि नछेडिकन, चाहे कुराले हुन्छ कि चाहे प्रमाणले हुन्छ कि त्यो देखेको हिसाबले र बोल्नुभन्दा पनि त्यसपछि अझै बोल्नेछौँ होइन।
हजुर।
तर
अब यहाँको घटनाको अवस्था चाहिँ कस्तो रहेको छ, कसरी देख्नुभयो हजुरले?
अब यसमा चाहिँ जटिल एकदम एकदम अध्ययन अध्ययन अनुसन्धान त गर्नै पर्ने भएको छ, यसमा अनुसन्धान गर्नै पर्ने छ होइन।
हजुर।
81 हराएको नानी एकछिन यहाँ भेटिन्छ होइन, र बिहान 81 मृत देखिन्छ होइन। तर सुर्खेतको दुईवटा नानी भन्ने बित्तिकै हामी सबै सुर्खेतीहरू र प्लस अनि कर्णाली जति मान्छे छौँ नि यहाँ लामी अवस्था यहाँ जम्मा भएको अवस्था पनि छ होइन। अनि परिवार आइसके परिवार एकदम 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 होइन।
कर्णाली समाजले पनि यसलाई चाहिँ गम्भीरताका साथमा चाहिँ एकदमै चासोको साथ लिइरहेको छ यो घटनालाई।
यस्तो कुनै पनि उद्योगहरूले यस्तो यस्तो सानो सानो उमेरको नानीहरूलाई चाहिँ बाबुहरूलाई पनि काम दिने बेला अगाडि परिवार खोजिदिनु पर्ने हो, सोधिदिनु पर्ने हो थियो होइन।
नानीहरू चाहिँ कति कति वर्षको हो? कति?
नानी 18-19 वर्षको छ नानी चाहिँ
दुईटा 18-19 वर्षको नानीहरू।
लगभग दुईवटा छ होइन। मैले ठ्याक्कै आज त्यो डेट मैले ठ्याक्कै त्यो उमेर त मैले हेरेन होइन।
हजुर।
अनि उहाँको परिवारसँग चाहिँ अलिकति कता कता वासुदेव कँडेलको छोरी भनेर चाहिँ चिनेको दाइकै हुन्छ होइन।
हजुर हजुर।
हाम्रो जिल्ला एउटै भए पनि नगरपालिका फरक हो होइन।
हजुर
अनि पञ्चपुरी भनेको त्यहाँ चाहिँ त्यहाँ रहेको कर्णेल समाज पनि छ होइन। अनि उहाँले पनि मलाई फोन गरेर त्यहाँ के छ त बुझिदिनु पऱ्यो भयो भने चाहिँ यहाँको होइन।
हजुर।
अनि अब परिवार आइसकेपछि यो बारेमा के छ र कसरी जाने र पुलिसहरूलाई कसरी के भन्ने होइन, र कसैको संस्था केही छ भने त्यसपछि बल्ल कुरा हुन्छ होइन।
हजुर
अनि अब यो नानी कसको सम्पर्कमा आए, कसरी आए यहाँ होइन, एक्कासी यहाँ कसरी भेट्यो, यो कुरा त अध्ययन छँदैछ होइन।
हजुर।
यसको लागि अब
सुर्खेतकै भनेर कहाँबाट यो प्रचार भयो सुर्खेतको यो नानीहरू भनेर?
यो नानीको एड्रेसमा जसरी बिहान सञ्जाल आयो, सञ्जालमा सुर्खेत हुन आउने बित्तिकै अब मैले आफूलाई जोडिहालेँ यसमा पञ्चपुरी भन्ने बित्तिकै मेरो नगरपालिकाको छिमेकी नगरपालिका हो यो होइन।
ए
र त्यहाँ रहेको कँडेल भन्ने बित्तिकै कँडेल समाजका त्यहाँका मान्छेहरूले सोधेँ होइन, यो दुईवटा नानीहरू यसो यसो भन्ने बित्तिकै नानीहरूलाई नचिनेको अवस्था पनि भयो, किनकि भर्खर सानो नानीहरूलाई नचिनेको हुनसक्छ नि त। अनि उहाँको बुवा भनिसकेपछि पछि धेरै मान्छे जम्मा भयो होइन।
हजुर।
अनि उहाँ नानीकै आफन्तहरू पनि धेरै आइसक्नु भएको छ अहिले चाहिँ, आफन्तहरू भाइहरू अनि जस्तै देउरानीहरू।
आफन्तहरू आइसक्नु भएको छ। अब दाइलाई मैले थोरै सामाजिक अभियन्ता भएको नाताले पनि मैले अलिकति यो कुरामा जोडेँ।
अनि
अहिले मात्रै हामीले चाहिँ त्यहाँका केही गार्मेन्टमा पनि उहाँहरूको काम गर्ने ठाउँमा त्यो गार्मेन्टमा पनि हामी गयौँ र चाहिँ उहाँहरूसँग बुझ्दाखेरि चाहिँ भर्खरै आउनुभएको, तर त्यहाँको साथीहरूसँग चाहिँ राम्रोसँग घुलमिल भएको र चाहिँ सामाजिक सञ्जालमा समेत जोडिसक्नु भएको त्यो गार्मेन्टको कर्मचारीहरूले त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँको सामाजिक सञ्जाल इन्स्टाग्राममा चाहिँ
10-12 दिन आएको अवस्था रहेछ। यो पक्कै पनि सम्पर्कमै आएको हुनुपर्छ होइन।
हजुर म भन्दैछु।
नभए त काठमाडौँ आइसकेपछि होइन सबैले जागिर पाउन गाह्रो पनि हुने अवस्थामा एक्कासी आउने बित्तिकै जागिर हुने होइन, यो हुने भने चाहिँ सम्पर्कमै आएको हुनसक्छ होइन।
हजुर, हामीले त्यहाँ हजुरले म भन्दैछु जोड्दैछु, हामीले त्यहाँको कर्मचारीहरूसँग थोरै कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जाल अथवा चाहिँ इन्स्टाग्राममा चाहिँ उहाँले एउटा यो घटना हुनुभन्दा अगाडि लगभग लगभग त्यही 12 घन्टा पनि भएको छैन होला
यो एकदमै अध्ययन
7 घन्टा अगाडि।
होइन, 7 घन्टा अगाडिको एउटा चाहिँ हामीले चाहिँ पोस्ट भेटायौँ उहाँको। त्यहाँ त्यो पोस्टमा चाहिँ लेखेको छ कसैले चाहिँ आ*त्म*हत्या गर्नको लागि बाध्य बनाइयो भन्ने टाइपले स्पष्टसँगले लेखेको छ। त्यो हामी अहिले हामी चाहिँ स्क्रिनसट मार्फत पनि देखाउँछौँ।
त्यो दुरुसा हो भने होइन।
त्यो हजुर, त्यो विषयमा चाहिँ हजुरहरूले केही चासो केही छ कि छैन सामाजिक सञ्जाल मार्फत?
यसको लागि हामी फर्स्टमा चाहिँ कुनै पनि अब यी सबैलाई पनि हाम्रो ध्यानाकर्षण भएको छ यसमा होइन।
हजुर।
यसको लागि फर्स्टमा हामी उहाँको परिवार खोज्छौँ होइन, पुग्छौँ होइन। भइसकेपछि परिवारले जे भने हामी त्यही अनुसार अगाडि बढाउँछौँ यो चाहिँ।
भनेपछि उहाँको परिवारहरू सामाजिक सञ्जालमा जोडिनु भएको थिएन उहाँहरूसँग?
उहाँ चाहिँ हाम्रो सञ्जालमा नभएको कारणले पनि थाहा नहुनसक्छ होइन।
हजुर
यदि भेट्नुभयो भने यो नै प्रमाण हुनसक्छ होइन। प्रहरीलाई यो गइसकेको छ, मोबाइल गइसकेको छ होइन।
हजुर।
अनि यो आधारमै हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ उता चाहिँ।
हुन्छ दाइ, अन्तिममा केही भन्नुहुन्छ पुलिस प्रशासनलाई यस घटनालाई लिएर?
अब सुनिसक्नुभयो होइन, सुनिसक्नुभयो।
हजुर हजुर
अनि कर्णाली र सुर्खेतको दुईवटा नानी भन्ने बित्तिकै एकदम मान्छेलाई सबै यहाँ स्तब्ध बनाएको छ, वरिपरि मान्छेलाई पनि एकदम डरलाग्दो अवस्था भएको छ होइन।
हजुर
अनि यस्तो घटनाहरू अझै पनि हाम्रो धेरै बालबालिका नानी हुनसक्छ होइन। यसको लागि अब उद्योगहरूले पनि एकदम सोचेर गरिदिनु पर्ने हुन्छ होइन।
हजुर।
अनि कसैको जागिर दिने बेलामा चाहिँ उनको परिवारसँग या के हो कस्तो भनेर एकदम डाटा चाहिँ राखिदिनुपर्छ होइन। अनि यसले गर्दा चाहिँ अबका यस्ता घटनाहरू चाहिँ बच्न सकिन्छ।
हस्, धन्यवाद दाइ।